रक्सी खाँदा खाँदै मेरो जिन्दगी बित्यो। ए ए ए डल्ली कि आमा, ए डल्ली।
होइन, किन चिच्याएर मर्छन्?
यहीँ जा। रक्सी नै सकियो। आज मैले मेरो जिन्दगी के हो भन्ने कुरा मैले बुझेँ।
बुझ्यौ जिन्दगी? हेर हेर उनले जुत्ता त पहिला सुल्टो लाएर हेर्नु, अनि हुन्छ जिन्दगी।
हँ? जुत्ता उल्टो होइन, त उल्टो बसिस्। लु हेर्दा यो जुत्ता सुल्टो भयो होइन? यसरी हेर्ने हो नि त यो जुत्ता। तेरिमा त कुरा बुझ्दिनस् क्या डल्ली। यो भनेको वाईबेको आजकलको स्टाइल हो क्या, यो छाप्रीको स्टाइल। त्यत्तिकै हुन्छ।
होइन, घरमा खानालाई दुई छाक पिठो छैन, कसले खुवाउँछ यो कुकुरको मुख दिनैपिछे तिमीलाई?
कुकुरको मुची नभने यो मैले खाएको रक्सी कुकुरको मुत होइन क्या। अलिक यसको पनि इज्जत गर्न सिक है।
छिमेकीले थाहा पायो भने, सुन्यो भने के भन्छन्? तेरीमा जोडिया।
हन ए वाइबे, तेरीमा फटा मरा, बिहान 8 बज्नु पाएको छैन, हातमा रक्सीको बदल। तेरो यो घर स्कुल हो कि भट्टी पसल हो?
ए त्यो माथि कौसीमा बसेर धेरै प्यार प्यार नगर है छुच्ची। फेरि छुच्ची हो कि फुच्ची हो, म फेरि रक्सीको तालमा आएर क्वाच्च आँखामा दिउँला नि फेरि। मैले यो रक्सी त्यसै खाएको होइन क्या, डक्टरले भनेको छ टेन्सन कम गर्नु भनेर त्यसैले खाएको यो रक्सी। ए
होइन नि छुच्ची, डाक्टरले भनेको बोतल कम गर भनेर उसले सोच्छ उल्टो। मारिदिन्छ जस्तो।
मलाई मारेपछि त तेरो त यो पनि हुँदैन, घर सहर केही पनि हुँदैन।
ए हुँदैन।
छिमेकी भएर छिमेकीको ठाउँमा बस है। दिनभरि रक्सी खायो, रातभरि करायो, अर्कालाई डिस्टर्ब। अब पनि यसै गर्यो भने म पुलिस कम्प्लेन गर्छु, बुझ्यौ?
कस्तो टाउको दुख्यो हो, आमा हो। ओइ डली, एक गिलास चिसो पानी ल्याऊ त।
लौ पानी।
ए डल्ली, मलाई 500 रुपियाँ पैसा देन हौ, साह्रै अभर पर।
500 कहाँबाट ल्याउनु मैले 500?
हेर्न, तँलाई एउटा राम्रो कुर्ता सुरुवाल किनेर ल्याइदिउँ भनेको, त्यही भएर देन, तेरो साह्रै माया लाग्छ हौ।
यो वाईबेको माया भनेको त त्यही बोतल र गिलासमा मात्रै हो। भर नपर है डल्ली, भर नपर। अहिले चाहिँ रक्सीले छोडेछ, फुरुक्क पार्दैछ होइन त।
होइन, के भनेको छुच्ची तिमीले? म पनि मान्छे नै हो, मेरो पनि मन छ। मेरो मन टुट्दा त्यही गिलास र बोतलले जोड्ने गरेको छु।
मसँग पैसा सैसा छैन, मैले तिमीलाई नचिनेको हो र? अहिले चाहिँ फुरुक्क पार्छु। तिम्रो कुर्ता सुरुवाल चाहिएन, तिम्रो माया पनि चाहिएन, म त लागेँ आफ्नो कामतिर।
जा अब 500 रुपियाँ पैसा नि दिन्न। अब त्यो भट्टी साहुनीलाई के भन्ने होला, पितासै पार्ने हो। ए डल्ली, दिन्नस् त?
छैन भनेको छैन।
घरमा एक्लै छु, भाँडाकुँडा नि थोरै थुप्रिँदैन। यो काँसाको करुवा पहिल्यैदेखिको राखेको पहेँलो न पहेँलो भएछ है।
जाँदै जाँदैन। यो त साबुनले नजाने छ, खरानीले जान्छ क्यार, खरानी लिन जानु पर्यो।
हँ, काँसाको करुवा होइन, छुच्ची कता गएछ? अब डल्लीलाई 500 रुपियाँ दिएन भनेको मानिन। यही करुवाले आज साउनी खुसी पार्नु पर्ला, नभए त भोलिदेखि त खाने बाटै टुट्छ गाँठो।
यो हतारले कहिले छोडेन, यति भाँडा माझिसकेर गाईगोठ जानुपर्ने। हँ, परुवा छैन त, कसले लगो? छिमेकी गतिलो भएपछि यस्तो हुन्छ। हिजो बुढी चाहिँ 500 पैसा माग्दै थियो त्यो वाइबे, आज मेरो परुवा छैन। पत्थ कहाँ चाहिँ लगो त, त्यसैले लानुपर्छ यसलाई। त्यसै त म कहाँ छोड्छु त, यसलाई मैले जानेको छ, म त्यसको घरमै जान्छु।
साउनी, ओ साउनी,
हो
ए कति काम गर्नुहुन्छ हौ, बाहिर आउनु न, आज एउटा सामान लिएर आएको छु, कस्तो मुख चिलायो हौ, अलिकति जुस खाउँ भनेर।
होइन, यो त मेरो बुढाको आवाज जस्तो सुन्छु त। फेरि यिनले के कसको के उठाएर लिएर आए नि? नसकिने भयो यो रक्षासँग त। धन्न म भट्टी साउनी घरमा बेलैमा आएछु र मात्रै, नभए कति बेजेत हुन्थ्यो। ए तिमी पो कसको के उठाएर ल्यायो फेरि? हँ, के लुकाएको थियौ?
के होइन हौ, तँ चाहिँ कहाँ हिँड्थी? घर घर रुङ्नु पर्दैन?
के म त्यहाँ आउनु नहुने? कसको उठाएर ल्यायो? के उठाएर ल्यायो?
ए यो चोर त यहाँ छ।
छेक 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 छेक, पख त तिमीलाई, पखै त, पख त, कहाँ चाहिँ जालौ र, पखै त, पख त, कसको के लिएर आएको रहेछ, कसको चाहिँ रहेछ, पख त। ए ए हो त रहेछ, करुवा लुकाएको रहेछ। ए ए करुवा, यो कसको करुवा ल्यायो? हँ, तेरीमा फटाइ। अब त जसको पायो उसकै सामान उठाउँदै हिँड्ने भयो होइन? तेरीमा रक्सिया, कसको करुवा
करुवा? त्यही त भन्छु त, यो कसको करुवा, कहाँबाट आयो? है लु मलाई थाहा छैन है,
कहाँबाट आउँछ? यसको खुट्टा छैन, हात छैन,
लु मलाई थाहा छैन यो करुवा चाहिँ कसको हो।
हिँड्दै आएको यो। तेरीमा फटा, जसको पायो त्यसकै सामान उठाउँदै हिँड्दै जडिया।
के रे कसको करुवा अरे? मेरो करुवा नि, माझ्नु भनेर बाहिर निकालेको थिएँ, यो रक्सियाले रक्सी खानु नपाएर चोरेर लिएर हिँडेको, भट्टीमा लिएर आएको होला चोरेर होइन? तेरीमा रक्सिया गरी खान नसकेर अर्काको सामान टिपेर हिँड्ने, तँलाई त
हात चाहिँ नहालिहालै छुच्ची।
हात चाहिँ होइन, यी लात चाहिँ हानेको।
ए गाँठो लड्यो कि क्या हो?
रिस उठेको बेलामा के के हुन्छ हुन्छ। हेर वाइबे, तँलाई मैले अन्तिम चेतावनी दिँदैछु छिमेकीको नाताले, बुझिस्? तेरीमा फटा, रक्सीको लागि त्यत्रो सामान अर्काको उठाउने हो? हुँदा हुँदा आज मेरो उठाइस्, भोलि अर्कोको उठाउलास्। रक्सीको नसामा लागेपछि अलिकति पनि तेरो बुद्धि छैन, तेरो कहिले बुद्धि आएन होइन? तेरीमा फटा, त्यस्तो नराम्रो बानी गर्नुहुन्छ। अनि त डल्ली चाहिँ यस्तै पोइको सपोर्ट गर्छस्? मैले त छिमेकीको नाताले सम्झाएको मात्रै हो, अरूले भने यस्ताको छाला काटेर डम्मरू बजाउँथे, डम्मरू, बुझिस्? अबदेखि सुध्री, बुझिस्? फेरि पनि यसै गरिस् भने तँलाई कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ निकाला गर्नु पर्ला, बुझिस्?